आदरणीय श्रोता, कार्यक्रम शैक्षिक बहसमा उपस्थित भइसकेका छौँ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ जनता रहेका अनि म कार्यक्रम प्रस्तुता शिवानी वि.क। सदाको बसाइ झैँ हरेक बुधबार यसै समयमा हामी उपस्थित हुने गर्छौँ। शैक्षिक सवालहरू, शैक्षिक क्षेत्रमा भएका गतिविधिहरू के कस्ता भइरहेका छन्, अहिले शैक्षिक अवस्था कस्तो छ पछिल्लो समय भन्ने विषयमा हामी केन्द्रित भएर छलफल गर्ने गरिरहेका छौँ। आज हामी विशेष अतिथिसँग उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ आज मोहन चौधरी, सगरमाथा ज्ञानकुञ्ज माध्यमिक विद्यालय कोहलपुर 4 का प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग विद्यालयमा भएका गतिविधिहरू, अहिले कस्तो छ अवस्था भन्ने यी विषयमा छलफल केन्द्रित भएर छलफल गर्नेछौँ उहाँसँग। सर्वप्रथम कार्यक्रम शैक्षिक बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी।
व्यस्तता केमा छ आजभोलि?
व्यस्तता अब विद्यालयकै नै हो। विद्यालय बिहानदेखि 5 बजीदेखि बेलुका 5 बजीसम्म, 5-6 बज्छ।
बिहान 5 बजेदेखि स्कुलमा जानुहुन्छ?
हजुर।
के के गतिविधिहरू भइरहेका छन् अहिले?
बिहान हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गरिरहेका छौँ। कक्षा 8, 9, 10 अनि 12 को पनि चलिरहेछ। अनि अब त्यसपछि हाम्रो कक्षाहरू 5 बजीदेखि 8 बजीसम्म सञ्चालन हुन्छ।
जाडो महिनामा पनि अहिले सञ्चालन गरेको छ?
बच्चाहरू आउँछन्।
अहिले त जाडो पनि एकदमै चलिरहेको छ, शीतलहर पनि चलिरहेको छ नि।
जाडो छ
कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले विद्यालय?
अब जाडो भर्खरै 2-3 दिन भयो, त्यति जाडो त पहिला थिएन, अहिले बढेछ होइन। त्यही पनि बच्चाहरू अब परीक्षा पनि एक महिना मात्रै बाँकी छ। त्यस कारण बच्चाहरू यो पढाइको लागि पनि बच्चाहरू आइरहेछन्, प्लस अब हामी पनि नतिजाको लागि पनि हामीले मिहिनेत गरिरहेका छौँ।
अहिले तपाईँको विद्यालयमा शैक्षिक अवस्था कस्तो छ?
विद्यालय राम्रो छ। त्यो हाम्रो अब त्यो सेवा क्षेत्रको एउटा अग्रणी विद्यालय हो हाम्रो होइन, लिड गरिरहेको विद्यालय हो। त्यहाँ त्यो सेवा क्षेत्र वरिपरिको अब राम्रो विद्यालयमध्ये हाम्रो विद्यालय हो। सबै चिज पुगेको विद्यालयमध्ये हाम्रो पर्छ।
यो तपाईँहरूले विद्यालयमा शैक्षिक सुधार स्तर सुधार गर्नको लागि के कस्ता कार्यक्रमहरू चलाउनु भएको छ? अहिले पछिल्लो समयमा त कोहलपुरलाई शैक्षिक हब बनाउने पनि प्रयासरत रहेको छ कोहलपुर नगरपालिका। यसलाई मध्यनजर गरिकन तपाईँहरूले कसरी पहलहरू अगाडि चाल्नु भएको छ? यसलाई फलो गर्नको लागि तपाईँले के कस्ता कार्यक्रमहरू बनाउनु भएको छ?
विद्यालय राम्रो बनाउनको लागि हामीले कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसपछि कक्षा 8 र 10 को हकमा हामीले साप्ताहिक परीक्षाहरू पनि लिइरहेका छौँ। अनि साप्ताहिक परीक्षा लिइसकेपछि हामी नतिजा प्रकाशन अभिभावकको उपस्थितिमा गरिरहेका छौँ र फाइलसहित नतिजा प्रकाशन गरिरहेका छौँ। र अन्य तल्ला कक्षाहरूमा विद्यार्थी जो पढ्न जान्दैनन्, लेख्न नजान्ने विद्यार्थीहरूलाई पनि हामीले उपचारात्मक कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ।
अहिलेको यो शिक्षा प्रणालीलाई सुधार गर्नको लागि स्वयं विद्यार्थी लगायत अभिभावक, शिक्षकको भूमिका चाहिँ नि के कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो भने के हो भने एउटा विद्यार्थीले मात्रै चाहेर, शिक्षकले मात्रै चाहेर, त्यसपछि सिङ्गो अब स्थानीय अब सरकार भनौँ नगरपालिकाले मात्रै चाहेर हुँदो रहेनछ।
शिक्षकले मात्र चाहेर।
सबैभन्दा यसको मेन चाहिँ विद्यार्थी नै हो। विद्यार्थी सबभन्दा पहिला इच्छुक हुनु पर्यो, पढ्न इच्छुक हुनु पर्यो। अनि अब यो लर्निङ कल्चर भन्छ क्या, सिकाइ संस्कृति घरमा पनि हुनु पर्यो, टोलमा हुनु पर्यो, पालिकाभित्र हुनु पर्यो। त्यसको लागि अब अभिभावकले पनि घरमा त्यस्तै किसिमको वातावरण निर्माण गरिदिनु पर्यो। टोल सम्बन्धित समुदायले आफ्नो टोलमा त्यस्तै किसिमको पढाइको वातावरण सिर्जना गरिदिनु पर्यो। त्यसपछि विद्यालयमा पनि अब शिक्षक अभिभावक सङ्घ हो, विद्यालय समिति, शिक्षक, कर्मचारी, विद्यार्थीबिच एउटा लर्निङ कल्चरको विकास हुनु पर्यो। त्यसपछि यो नगरपालिकाभित्र पनि स्थानीय सरकारले पनि आफ्नो सरकारको आफ्नो मातहतमा रहेका सबै विद्यालयहरूमा चाहिँ लर्निङ कल्चरको जुन व्यवस्था गर्न सक्यो भने अनि हामीले बल्ल हामी पढाइमा सुधार गर्न सक्छौँ, विद्यालय राम्रो बनाउन सक्छौँ।
अहिले विद्यार्थीको समग्र विकासको लागि विद्यालयले के कस्तो प्रयास गरिरहेको छ अहिले तपाईँको विद्यालयमा?
अब समग्र विद्यार्थी विद्यालयको विकासको लागि सबभन्दा पहिला विद्यालयले यो टिन रहित भवनहरू सकेसम्म नहोस्, त्यसको लागि हामीले पुराना दुईवटा जीर्ण भवनहरू हटाइसकेका छौँ। अब एउटा भवन छ, त्यसमा कक्षाहरू सञ्चालन हुँदैन अनि काममा सदुपयोग भएको छ। र टिन रहित विद्यालयमा कस्तो भने कक्षा पनि सञ्चालन गर्न गाह्रो हुने, पानी परेको बेला पनि कक्षाहरू डिस्टर्ब हुने, अनि अब गर्मी एकदमै गर्मी हुने, चिसोमा एकदमै चिसो हुने भएको हुनाले त्यो अब हामी सकभर टिनको भवन नहोस् भन्ने उसमा छौँ। अब एउटा भवन हटाउन बाँकी छ र अब पक्की भवनको लागि हाम्रो अपुग भवनको लागि हामीले अब सम्बन्धित निकायमा माग गरिरहेका छौँ। हामीसँग चमेना गृह छैन। अब प्रदेश सरकारबाट केही बजेट आएको छ चमेना गृह बनाउनको लागि। अब त्यो बजेटबाट केही हदसम्म चमेना गृह बन्ला, त्यसको अपुग रकम हामीले अब सहयोगको लागि हामी सम्बन्धित निकायतिर पहल गर्नेछौँ। र विद्यार्थीहरूको विकासको लागि हामीले विद्यार्थीको अतिरिक्त क्रियाकलापमा एकदमै हामीले ध्यान दिइरहेका छौँ। र विद्यार्थीहरूको अब यो सिकाइ प्रविधिलाई पनि हामीले अभिभावकहरूको बैठकमा पनि बेला बेलामा हामीले त्यसलाई विश्लेषण गर्दै आइरहेका छौँ।
जस्तो अहिले विद्यालयमा चाहिँ नि खानेपानीको अवस्था कस्तो छ? प्राय विद्यालयमा यो सामुदायिक विद्यालयमा चाहिँ नि खानेपानीको चरम अभाव हुन्छ, चरम अभाव छ, विद्यार्थीहरूले समस्या भोग्नु परिरहेको अवस्था छ, एटलिस्ट बाथरुमको पनि त्यति राम्रो सुविधा छैन भन्ने त्यस्तो छ। तपाईँको विद्यालयमा कस्तो छ? यो सगरमाथा ज्ञानपुञ्ज माध्यमिक विद्यालयलाई चाहिँ त्यो विद्यार्थीको समस्यालाई कसरी समाधान गरेको छ? उनीहरूलाई दैनिक रूपमा त्यो पिउन पर्ने अत्यावश्यक पानीको व्यवस्थापन चाहिँ नि कसरी गर्नुभएको छ?
अब हामीसँग पहिला अलि समस्या नै थियो, अब ह्यान्डपम्प हुँदाखेरि समस्या थियो, कहिले बिग्रिने, अब पानी नआउने, सुक्ने थियो। तर हामी 2 वर्ष अगाडि समर्सियल गाड्यौँ। समर्सियलले गर्दाखेरि हाम्रो एउटा खाने पानी फिल्टर खाने पानी ट्याङ्की छ, त्यसबाट बच्चाहरूले फिल्टर गरेको पानी खान पाएका छन्। र अब सम्पूर्ण शौचालयहरूमा पानीको एकदमै राम्रो व्यवस्था छ, सरसफाइको व्यवस्था छ। अब हामीसँग एउटा खाने पानी त छ, तर विद्यार्थीको चाप बढी भएको हुनाले अझ एउटा खाने पानी भइदिए हुन्थ्यो, त्यो हामीलाई महसुस भइरहेको छ।
त्यसको पहल चाहिँ नि कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
हामी अब योजनाहरू अब दातृ निकायहरूलाई त्यो पेस गरिरहेका छौँ। अब दातृ निकायहरूबाट हामीले सहयोग प्राप्त भयो भने पक्कै पनि हामीले एउटा थप खाने पानी ट्याङ्की बनाउन सक्छौँ। त्यो भयो भने लगभग हाम्रो बच्चाहरूलाई खाने पानीको लागि समस्या हुँदैन।
यस्तो विद्यार्थीहरूको प्रेरणाको लागि होइन, यो मनोरञ्जन अनि त्यसपछि उच्च राख्नुको लागि तपाईँहरूले कस्तो कस्तो खालको कार्यक्रमहरू गरिराख्नु भएको छ?
बच्चाहरूको लागि मनोरञ्जन, मन उच्च राख्नको लागि अब हामीले समय समयमा सांस्कृतिक कार्यक्रमहरू, शुक्रबारी कार्यक्रमहरू जस्तो नाचगान भयो होइन, नृत्य प्रतियोगिता भयो, त्यसपछि गीत गाउने प्रतियोगिता भयो, त्यस्तो गरिरहेका छौँ। र बच्चाहरू सकभर अब यो अगाडि गएर डराउने होइन, बोल्न नसक्ने त्यो अवस्था बच्चाहरू नहोस् भन्नको लागि हामीले प्रत्येक दिन एउटा कक्षालाई एउटा टपिक्स दिएका हुन्छौँ, जस्तो अनुशासनको महत्त्व, मेरो विद्यालय होइन, मेरो देश नेपाल भन्ने त्यस्तै सिम्पल सिम्पल टपिक्स दिएर अनि बच्चाहरूलाई एसेम्ब्लीमा हामी बोल्न लगाउने गरेका छौँ। त्यसले गर्दाखेरि बच्चाहरूमा त्यो बोल्ने क्षमताको विकास भइरहेको छ।
जस्तो यो बोल्ने क्षमताको विकासको कुराकानी गर्दाखेरि सामुदायिक र यो संस्थागत विद्यालयमा चाहिँ एकदमै फरक हुन्छ भन्ने छ होइन। सो सामुदायिक विद्यालयका अलि बोल्न नरुचाउने होइन, अगाडि आउन डराउने, उनीहरू चाहिँ नि कुनै पनि क्रियाकलापहरूमा भाग लिन पनि पछि हट्ने खालका हुन्छन्। अनि र संस्थागत विद्यालयका विद्यार्थीहरू एक किसिमको उनीहरूको विद्यालयहरूले नै एकदमै फरक खालको कार्यक्रमहरू गर्ने, उनीहरूलाई अझै अगाडि बढाउनको लागि विभिन्न क्रियाकलापहरू गरिरहेको छ। त्यो क्रियाकलापहरूले गर्दा पनि विद्यार्थी अभिभावकहरू सामुदायिकभन्दा संस्थागत विद्यालयमै विद्यार्थी भर्नाहरू गराइरहेका हुन्छन् उनीहरूलाई होइन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? अहिले सामुदायिक विद्यालयको अवस्था कस्तो छ?
हजुरले कस्तो कहाँ देख्नु यस्तो? यो त अब हाम्रो सामुदायिक विद्यालयमा म त झन् बोर्डिङभन्दा हाम्रो बच्चाहरू बोल्न सक्छन्, निर्धक्क भएर बोल्न सक्छन् भन्ने जस्तो लाग्छ। अब मेरो विद्यार्थीहरूको हकमा,
होइन, तपाईँको विद्यालयमा नहोला, अन्य विद्यालयको हकमा त।
मेरो विद्यालयको हकमा त बच्चाहरू बाहिर पनि कार्यक्रममा भाग लिएकै हुन्छन् होइन। अनि भित्रको विद्यालयको आन्तरिक अब क्रियाकलाप पनि भाग लिएकै हुन्छन् र कुनै अब सङ्घ संस्थाहरू विद्यालयमा आउनुभयो, कुनै कार्यक्रमहरू गर्नुभयो भने उहाँहरू निर्धक्क भएर बोलिराखेको मैले देखेको छु होइन। त्यस कारण तपाईँले भने जस्तो मेरो विद्यालयमा छैन त्यो किसिमको वातावरण, बच्चाहरू बोल्न सक्ने छन्।
अहिले चाहिँ तपाईँहरूको विद्यालयमा त्यस्तो अवस्था छ।
हाम्रो अब विभिन्न कार्यक्रमहरू पनि छ के।
कस्ता कस्ता खालको कार्यक्रम छ नि?
अब हाम्रो बालिका शिक्षा कार्यक्रम एउटा रुन्डुलीबाट लगभग 71 सालदेखि 80 साल भनौँ न, 9-10 वर्ष त्यो कार्यक्रम चल्यो। त्यसले बालिकाहरूले एकदमै राम्रोसँग बोल्न सक्ने क्षमता विकास गर्ने कार्यक्रम उसले ल्यायो होइन। अब अहिले करियर डेभलपमेन्ट कार्यक्रम छ उसको, एउटा करियर गाइडेन्स भन्ने कार्यक्रम छ। बच्चाले अब हाम्रो पालामा तपाईँको जीवनको लक्ष्य के हो भने एउटा मात्रै भन्ने हुन्थ्यो होइन। अब अहिलेको बच्चाहरूले तपाईँको जीवन कतिवटा हो भने उसले तिनवटा भन्छ, तिनवटा बनाउँछ अरे। तिनवटा बनायो भने कुनै न कुनै एउटा लक्ष्यमा ऊ पुग्न सक्छ। त्यस्ता कार्यक्रमहरू छन्। त्यसकारण अब वृत्ति विकासका कार्यक्रमहरूले गर्दाखेरि बच्चामा त्यो समस्या छैन।
अहिले यसैमा कुरा जोडेँ मैले, यो शारीरिक शिक्षा र खेलकुदको महत्त्वलाई तपाईँले कसरी लिनुभएको छ विद्यालयमा?
हजुर, अब शारीरिक शिक्षा र खेलकुद त एकदमै यो विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण हो होइन।
महत्त्वपूर्ण।
अब यसको लागि हामीले बच्चाहरूलाई समय समयमा खेलकुद कार्यक्रमहरू गराउँदै आइरहेका छौँ होइन। अब रनिसिल आउँदैछ, रनिसिलको लागि पनि बच्चाहरू एकदमै तयारी अवस्थामा छन्, तयारी गरिरहेका छन्, प्र्याक्टिस गरिरहेका छन्। हामीले यो गुरुको पनि व्यवस्था गरेका छौँ, खेलकुद प्रशिक्षकको व्यवस्था गरेका छौँ। त्यसकारण अब के छ भने बच्चाको समग्र विकासको लागि अब खेलकुद चाहिँ एकदमै महत्त्वपूर्ण छ।
जस्तो अब विद्यार्थी र शिक्षकको सम्बन्ध चाहिँ नङ र मासु जस्तै हुन्छ।
हजुर।
तपाईँको विद्यालयका विद्यार्थीहरू कतिको शिक्षकसँग नजिकिन रुचाउँछन् अथवा उनीहरूलाई कतिखेर अब आफूलाई मनमा लागेको कुराहरू बोल्न नसक्ने, भन्न नसक्ने पनि हुन्छन्। कतिपय विद्यार्थीहरू लजाउँछन्, एउटै विद्यार्थी पनि हुन्छ भन्ने हुँदैन होइन। कसरी जोडिन्छन् तपाईँहरूसँग? उनीहरूको समस्या चाहिँ तपाईँहरूसँग कसरी प्रस्फुटन गर्ने त्यो वातावरण सिर्जना गर्नुभएको छ तपाईँले?
अब हाम्रो विद्यालय केसमा अब फ्यामिली इन्भाइरोमेन्ट छ होइन, पारिवारिक वातावरण छ। अनि बच्चाले अब घरमा जस्तो बुवा आमासँग बसिराखेको हुन्छ, ऊ चाहिँ विद्यालय आएपछि त्यस्तै किसिमको फिल गरिराखेको हुन्छ कि म घरमै छु, आफ्नो अङ्कल आन्टीसँगै सिकिरहेको छु, दाइ दिदीसँगै सिकिरहेको छु भन्ने किसिमको कन्सेप्ट छ। तर पनि अब कस्तो छ भने यो मनी एट्र्याक्ट्स मनी भन्छ क्या। जो बच्चा पढाइ लेखाइमा राम्रो छ होइन, ती बच्चाहरू के हुन्छ भने इन्ट्रेक्सन गर्न बढी रुचाउँछन् कि। जो राम्रो छ ऊ पढ्न रुचाउने भयो, नयाँ नयाँ कुरा खोज्ने भयो। जो अलिक कमजोर छ, कम मिहिनेत गर्छ, जो अलिक ब्याक छ, अनि त्यो चाहिँ अलिक खुल्न नचाहने, भन्न नसक्ने, नयाँ नयाँ कुराहरू सोध्न नसक्ने त्यस्तो पनि छ।
त्यस्ता विद्यार्थीहरूलाई तपाईँहरूले कसरी प्रोत्साहन गर्नुहुन्छ?
त्यस्ता विद्यार्थीहरूलाई हामीले अभिभावक बोलाउँछौँ होइन, अभिभावक बोलाउँछौँ, अफिसमै बोलाउँछौँ, क्लास शिक्षक मार्फत अथवा इन्चार्ज मार्फत बोलाउँछौँ। त्यसपछि काउन्सिलिङ गर्छौँ त्यस्ता बच्चाहरूलाई होइन। अभिभावकलाई पनि काउन्सिलिङ प्लस विद्यार्थी पनि काउन्सिलिङ गरेर ती बच्चाहरूलाई बोल्न सक्ने, भन्न सक्ने त्यस्तो किसिमको काम गरेका छौँ।
अनुशासनको कुराकानी गर्दाखेरि कतिको छ विद्यालयमा अनुशासन?
अब मैले आफ्नो विद्यालय हेर्दाखेरि त मेरो बच्चाहरू अनुशासित नै छन् होइन, ड्रेसमा आउँछन्, पढाइ लेखाइ राम्रो छ, त्यस्तो किसिमको गलत किसिमको क्रियाकलाप मैले गरेको देखेको छैन होइन। त्यस कारण बच्चाहरू अनुशासित नै छन् मेरो विद्यालयमा यसमा।
तपाईँको यो विद्यार्थीहरू विद्यालयमा चाहिँ नि अहिले पछिल्लो समयमा केही चुनौतीहरू कस्तो छ? चुनौतीहरू चाहिँ नि के कस्ताहरू आइरहेका छन्, त्यसलाई चाहिँ नि समाधान गर्नको लागि यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ?
अब अहिलेको सबैभन्दा च्यालेन्जिङ भनेको विद्यालयको लागि भनेको लर्निङ कल्चर नै हो होइन। अहिले बच्चामा म पढेर के के हुने भन्ने जस्तो पनि छ क्या होइन। अब विदेश जाने हो होइन, 10, 11, 12 पढेपछि पछि पढ्नु पर्दैन भन्ने जस्तो कन्सेप्ट छ क्या, विदेशै जाने भन्ने कन्सेप्ट छ।
कन्सेप्ट नै भइसक्यो अहिले त।
अनि त्यसपछि अब यो एकदमै राम्रोसँग पढेर अब भोलि नासु बन्छु, खरिदार बन्छु, टिचर बन्छु होइन, एउटा राष्ट्र सेवक बन्छु भन्ने किसिमको भन्दा पनि कल्चर कस्तो भएको भने विदेश जाने कल्चर हो।
अहिले विद्यार्थीको प्रत्येक अभिभावक, प्रत्येक विद्यार्थीको एक एकजना चाहिँ नि विदेश चाहिँ गइरहेका छन्, त्यो देखेर पनि हुन सक्छ।
यो चाहिँ च्यालेन्जिङ हो। एकदम एकदम त्यो किसिमको कल्चर छ अहिले।
अनि तपाईँहरूले चाहिँ नि कसरी व्यवस्थापन गर्ने उनीहरूलाई चाहिँ नि, अब चाहिँ हामी धेरै पढेर अब हुन्छ नि विदेश जानुभन्दा पनि धेरै पढेर यहीँ नेपालमै केही गर्न सकिन्छ भन्ने खालको त्यस्तो केही कुराहरू अथवा कार्यक्रमहरू केही गर्नुहुन्छ विद्यार्थीका लागि, जनचेतनाका कार्यक्रम नै भनौँ न।
अब त्यसको लागि कस्तो छ भने कक्षा 12सम्म त उसमै पढ्छन्, स्कुलभित्रै पढ्ने भए होइन। कक्षा 12 पढिसकेपछि कुरा हो, तिनीहरू प्लानिङ गरेर राखेका हुन्छन् होइन। अब त्यसरी त्यस्तो खालको अझैसम्म मैले केही कार्यक्रम त्यस्तो देखेको छैन, स्कुलमा पनि भइरहेको छैन होइन। तर अब हामीले कक्षामा भयो, जस्तो अब पढाउने शिक्षकहरू मार्फत स्वदेशमा के छ, विदेशमा के छ होइन, हामी स्वदेशभित्र के के गर्न सक्छौँ त्यो सामाजिक विषयमा आउँछ नि त होइन। ती कुराहरू चाहिँ अब विषयगत रूपमा बच्चाहरूले त्यसै किसिमको मोटिभेट कार्यक्रम भइरहेछ।
अहिले पछिल्लो समयमा चाहिँ नि यो मेन्सुरेसन हुँदाखेरि बालिकाहरूले चाहिँ नि खुल्लै सहजै रूपमा खुलेर म चाहिँ मेरो यस्तो पिरियडको समय छ, मलाई चाहिँ नि एउटा प्याड माग्न पनि उनीहरूलाई हिचकिचाउने अवस्था छैन। विद्यालयले बालिकाहरूलाई चाहिँ नि प्याड उपलब्ध गराउनको लागि सहज वातावरण निर्माण गरेको छ कि छैन, अथवा उनीहरूले मागेको बेला सहजै रूपमा दिन सक्ने वातावरण छ कि छैन, कस्तो छ अवस्था विद्यालयको अहिले?
यस्तो छ हाम्रो होइन, हामीले
अस्तिमा तपाईँहरूले बालिका शिक्षा कार्यक्रमहरू पनि ल्याएर आउनुभएको होला।
बाल शिक्षा कार्यक्रम नै छ। अनि हाम्रो यो प्याड वितरणको लागि हाम्रो एकजना फोकस टिचर हुनुहुन्छ होइन, एउटा प्याड वितरण समिति पनि छ, हामी बनाएको छौँ होइन। हामी के गर्छौँ भने प्रत्येक महिनामा हामीले दुईवटा दुईवटा प्याड दिइहाल्छौँ कि वितरण गरिहाल्छौँ होइन। बच्चालाई घरमा सर्टेज हुने भएन होइन। अब बच्चालाई अब स्कुल आएको बेला जस्तो घरबाट ल्याएको छैन, स्कुलकै पिरियडमा अब बच्चा मिस भयो भने हामी छुट्टै व्यवस्था गरेका छौँ होइन। हामीले उसलाई दिने व्यवस्था गरेका छौँ ताकि उसले के गर्छ भने फोकल टिचर कहाँ जान्छ होइन। म्याम मलाई यस्तो भयो, जेन्ट्ससँग अलिकति अब हामी जेन्ट्स टिचरसँग पनि अलिकति पहिला जस्तो छैन वातावरण, भन्नै नसक्ने, अनि मेरो यस्तो छ भनेर भन्न सक्छ बच्चाले। त्यही पनि अझ सहज होस् भनेर हामीले फोकल टिचर लेडिज नै राखेका छौँ होइन। अनि बच्चाले मजाले गएर म्याम मलाई यस्तो छ चाहिएछ भनेर भन्छ। अझ हामी कार्यालय सहयोग पनि लेडिज टिचरहरू पनि दुईजना लेडिज नै हुनुहुन्छ, दुईजना, उहाँहरूसँग पनि बच्चाहरू माग्न सक्छन्।
त्यो वातावरण सिर्जना गर्नुभएको छ।
छ, त्यो अप्ठ्यारो छैन।
जस्तो विद्यार्थी विद्यार्थी बिचको समन्वय र समन्वय गरेर त्यो कार्यहरू गतिविधिहरू विद्यालयमा गर्छन् नि, त्यस्ता गतिविधिहरू कस्तो भइरहेका छन्? विद्यार्थी विद्यार्थीको सम्बन्धलाई चाहिँ नि कसरी भइरहेको छ त्यो सम्बन्धहरू?
अब विद्यालयमा जस्तो बाल क्लब छ, जुनियर रेड क्रस सर्कल छ होइन। अनि अब एउटा बच्चाहरू मासिक भित्तिपात्र पनि निकाल्छन् होइन। त्यसमा विद्यालयबाट प्रत्येक महिना निकाल्छन् बच्चाहरू।
विद्यालयबाटै निष्कासन हुन्छ।
त्यस कारण अब त्यसको लागि बच्चाहरू आफै आफै अब योजना बनाउने, कार्यक्रमहरू गर्ने, अनि आवश्यक सहयोग पऱ्यो भने टिचरसँग माग्ने होइन। सपोर्टिभ रोल अब हामी टिचरले पनि गरिदिन्छौँ होइन। त्यस्ता कामहरू बच्चाहरूले गर्दै आइरहेका छन्।
विद्यालयको नीति नियम चाहिँ नि अहिले कस्तो कस्तो बनेको छ, त्यो नीति नियमहरू भन्न मिल्ने भए हामीलाई जानकारी गराइदिनुहोस् त।
अब विद्यालयको नीति नियम भन्दाखेरि अब हामीले नेपाल सरकार शिक्षा ऐन नियमावली अनुसार चलाउने हो विद्यालय होइन। छुट्टै यही नै गर्ने भन्ने त्यस्तो छैन होइन।
तपाईँहरूले बनाउनु भएको छैन।
एउटा विद्यालय कार्य सञ्चालन कार्यविधि छ, त्यसमा पनि अब हामी शिक्षा ऐन नियम नै फलो गरेर गर्छौँ होइन। अब त्यसको अतिरिक्त हामीले के गर्छौँ भने तहगत रूपमा हामीले तहगत इन्चार्ज व्यवस्था गरेका छौँ। मावि इन्चार्जले 9देखि 12 हेर्ने, निमावि इन्चार्जले 6देखि 8 हेर्ने, प्रावि इन्चार्जले बालविकासदेखि 5 कक्षासम्म हेर्ने। उहाँलाई विशेष अलिक जिम्मेवारी दिएको छ, अधिकार दिएको छ। अनि उहाँहरूले आफ्नो तहको अब टिचरहरूलाई विद्यार्थीहरू समन्वय गर्नुहुन्छ होइन। आएका समस्याहरू पनि त्यहाँ भएको समस्याहरू विद्यालय प्रशासनसम्म पुग्ने वातावरण बनाउनु भएको छ।
जस्तो अब यो आदर्श शिक्षा भन्ने छ नि, यो आदर्श शिक्षा विद्यार्थीहरूको लागि कतिको आवश्यकता छ, कतिको आवश्यकता हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब बच्चा आदर्शवान बन्नु पर्यो, उच्च विचारको हुनु पर्यो होइन, राम्रो विचार हुनु पर्यो, सकारात्मक विचार हुनु पर्यो। त बच्चालाई एकदमै चाहिने चिज हो होइन। बच्चाको आदर्श विचार भएन भने बच्चा त अगाडि नै बढ्न सक्दैन होइन। म पढेको के को लागि हो भन्ने हुन्छ नि त होइन। त्यसको बच्चा आदर्शवान बन्नुपर्छ, आदर्श शिक्षा त आवश्यक छ।
यो शिक्षक व्यवस्थापनमा चाहिँ नि तपाईँले कसरी लिनुभएको छ? विद्यालयले कसरी व्यवस्थापन गरिरहेको छ? अथवा शिक्षकै कतिपय शिक्षक अभाव, पछिल्लो समय त अब तलबै पाएनौँ यो पाएनौँ भनेर विद्यालय छोड्ने अवस्था पनि एकदमै धेरै छ होइन? तपाईँको अवस्थामा विद्यालयमा कस्तो छ त्यो अवस्था? अब शिक्षक नभएर क्लास खाली भएर विद्यार्थीहरू त्यसै बाहिर चौरमा घुमिरहने त्यस्तो खालको अवस्था कस्तो छ, के छ? व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
अब हाम्रो स्कुलमा टिचरले तलबै पाएर छोड्ने अवस्था अहिलेसम्म छैन होइन। कहिलेकाहीँ अब नगरपालिकाबाट 5 महिना 6 महिनापछि तलब आउँछ, तर जस्तो हाम्रो अब नेपाल सरकारबाट आउने तलब आयो भने विद्यालयमा केही कोष भएको हुनाले हामीले विद्यालय कोषबाट नै उहाँहरूले त्यो किसिमको फिलिङ चाहिँ अहिलेसम्म गराएको छैनौँ होइन। अनि अब कुनै शिक्षक कर्मचारीले पनि तलबै खान पाएर भने छोडेको अवस्था पनि छैन होइन। त्यस्तो छ। त्यस कारण अहिलेसम्म अब विद्यार्थी सङ्ख्याको अनुपातमा टिचरहरू त पुग्नु भएको छैन, टिचर सङ्ख्या पुगेको छैन। त्यही पनि हामीले अब विद्यालयको स्रोतबाट नै निजी शिक्षकहरू पनि राखेका छौँ, निजी शिक्षक कर्मचारीहरू राखेका छौँ होइन। सबै अब नेपाल सरकारले उपलब्ध गराएको दरबन्दीबाट हामीलाई चाहिँ पुगेको छैन।
अहिले यो विज्ञान प्रविधिहरूलाई चाहिँ तपाईँहरूले कसरी जोड दिनुभएको छ?
अब सबैभन्दा कस्तो हो भने देश विकासको लागि यो म्याथ र साइन्समा अनि बच्चाहरू राम्रो भयो, देश राम्रो भयो, प्रगति गऱ्यो भने अनि बल्ल देशको विकास हुन्छ भन्छ कि। अब यसको लागि अब विज्ञान प्रविधिको लागि हाम्रो छुट्टै आइसिटी ल्याबको व्यवस्था पनि छ, स्मार्ट बोर्डहरू छ। अनि त्यसपछि हामीले विज्ञान प्रयोगशाला छुट्टै राखेका छौँ होइन। त्यो विज्ञान प्रयोगशालामा अब हाम्रो विद्यार्थीलाई चाहिने सबै सामग्री छ, सरले अब प्र्याक्टिकल गराइराख्नु भएको हुन्छ होइन। अनि अब हाम्रो आइसिटीको लागि एउटा आइसिटी एउटा रुमै छ, उहाँहरू त्यसमा क्लास लिन पनि मिल्ने, प्रशिक्षण गर्न पनि मिल्ने होइन, त्यो व्यवस्था छ। त्यसरी अब हामी बच्चाहरूलाई त्यसरी अब विज्ञानको प्रयोगशाला पनि त्यसरी आइसिटी ल्याबसँग पनि टच गराउन लगिरहेका छौँ।
अहिले यो एसी पनि नजिकै आइसकेको छ भनौँ, एक महिना मात्रै बाँकी छ। यो एसीलाई मध्यनजर गर्दै गर्दा तपाईँहरू विद्यार्थीहरूलाई चाहिँ नि पढाइतिर कसरी फोकस गरिराख्नु भएको छ? उनीहरूलाई अब ट्युसन क्लासहरू पनि लिइराख्नु भएको छ कि छैन, के छ
अब हामी यो एससीको लागि हामीले बच्चाहरूलाई हामीले बिहान भनौँ न, मैले भने हजुरलाई 5 बजीदेखि पनि बोलाएको छौँ, 5देखि 8 बजीसम्म पनि क्लास थप कक्षाहरू सञ्चालन गरिरहेका छौँ होइन।
तयारी चाहिँ तपाईँहरूको के छ? यो
अब अहिले लगभग लगभग कोर्स सकिसकेको छ, हामीले मोडल क्वेसनहरू गराइरहेका छौँ होइन। त्यसपछि योभन्दा अगाडि हामीले स्याटरडे स्याटरडे टेस्ट पनि चलायौँ, साइकल टेस्ट पनि चलायौँ एससी प्रिपेरेसनको लागि। र अब अहिलेसम्म हामीले गरेको उपलब्धि के त, हाम्रो बच्चाहरू कहाँ छन्, कुन अवस्थामा छन्, त्यसको लागि अब हामीले प्री एससी पनि लिने योजना बनाएको छौँ 100 मार्क्सको एक महिना अगाडि नै होइन। हामीले 23 यो माघ 23 गतेदेखि नै सञ्चालन गर्ने योजनामा छौँ हामी होइन। त्यस कारण अब हाम्रो बच्चाहरूको अब लगभग लगभग कोर्स सकिसक्यो हुनाले अब यो प्री एससीले रिजल्ट दिन्छ। हामी अब एससीको लगभग लगभग सबै कोर्स सकिसकेको हुनाले बच्चाहरू राम्रै छन्, राम्रैसँग पास हुन्छन्, त्यो कुरामा हामी विश्वस्त छौँ।
यो शैक्षिक नतिजा सुधार भन्ने छ होइन, यो शैक्षिक नतिजा सुधारको कस्तो भइरहेको छ तपाईँको विद्यालयमा? रिजल्ट चाहिँ कस्तो आउँछ, अन्तिम नतिजा चाहिँ अभिभावकहरू कतिको सन्तुष्ट छन्, तपाईँहरूले कसरी लिनुभएको छ?
अब शैक्षिक नतिजा सुधारको सन्दर्भमा कोहलपुरको परिवेशमा हाम्रो विद्यालयको नतिजा राम्रै छ। अनि अब अभिभावकहरू पनि विद्यालय राम्रो छ, विद्यालयमा जस बच्चाहरू पढाउन लायकको विद्यालय हो, त्यो कुरा सकारात्मक सोच छ अभिभावकहरूमा, बच्चाहरू पठाइराख्नु भएको छ, बच्चाहरू पनि मिहिनेत गरेका छन्।
जस्तो अभिभावकहरूसँग तपाईँको समन्वयात्मक कस्तो छ? बेला बेला अब मासिक रूपमा अभिभावक कार्यक्रमहरू राख्नुहुन्छ कि छैन, हुँदैन, कतिको समन्वय छ तपाईँहरूसँग?
अब अभिभावकहरूसँग कस्तो छ भने हामीले अब यो नतिजा प्रकाशनको बेला पनि हामीले फाइलै सिस्टम गरेका छौँ होइन। कस्तो गरेको छ त बच्चाले, उहाँले पन्ना पल्टाइ पल्टाइ हेर्नुहुन्छ मेरो बच्चा कति लेख्यो होइन, कस्तो लेखेको छ, ह्यान्डराइटिङ कस्तो गर्छ, कति नम्बर ल्याएको छ त होइन। अनि प्रत्यक्ष रूपमा नै फाइलिङ व्यवस्था गरिदिएका छौँ होइन। नतिजा प्रकाशनको बेला पनि हामीले गार्जेनको उपस्थिति गराइरहेका छौँ र बेला बेलामा पनि अब कसरी जाने सल्लाह सुझाव होइन को लागि पनि अब अभिभावकहरूलाई हामीले अब महिना महिनामा त होइन, आवश्यकता अनुसार होइन त्यो किसिमले हामीले बोलाएर गरिरहेका छौँ। र प्लस अब कोही बच्चाहरू समस्यामा परेका छन् भने पर्सनली हामी डिल गरिरहेका छौँ होइन। स्कुलमा बोलाएर अभिभावकलाई पर्सनली उहाँहरूलाई हामीले उहाँहरूसँग कुराकानी गरिरहेका छौँ होइन।
विद्यार्थी र अभिभावकसँगै राखेर तपाईँहरूसँगै शिक्षकहरू सबै बसेर कुराकानी गर्नु।
हजुर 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 हजुर।
जस्तो यो विद्यालयमा उपलब्ध यो स्रोत साधनको व्यवस्थापनको कुराकानी गर्दाखेरि यो प्रयोग चाहिँ कसरी भइरहेको छ? कोही विद्यार्थीले प्रयोग गर्न पाउने, कसैले प्रयोग गर्न नपाउने पनि यो बाहिर कुरा आइरहन्छ। यो कस्तो छ तपाईँको विद्यालयमा अवस्था कस्तो छ?
अब विद्यालय स्रोत साधनको उसमा अब हामीले यो आइसिटी ल्याबको कुरा गर्दाखेरि त्यसमा लगाउँदाखेरि हामीले क्लासमा चाहिँ लैजान्छौँ होइन। कहिलेकाहीँ अब ग्रुप डिभिजन गरेर पनि लगेका छौँ। जस्तो अब विज्ञान प्रयोगशालामा पुरै पुरै क्लासै लगेर सम्भव भएन होइन, ग्रुप डिभिजन गरेर लगिरहेका छौँ, त्यस्तो छ होइन। त्यस कारण अब बच्चाहरू त्यसबाट वञ्चित छैन जस्तो लाग्छ मलाई।
यसो स्रोत साधनहरू भए पनि अथवा थन्किने अवस्थामा छन् भन्ने पनि कतिपय न्युजहरू आइरहेका हुन्छन्। तपाईँको प्रयोगमा छ कि छैन, के छ?
ती अब भएका स्रोत साधन त प्रयोगमै छन्, त्यस्तो छैन होइन, कामै नलागेर थन्किरहेको छ।
प्रयोगमै छैन। सहजै रूपमा उनीहरूले प्रयोग गर्न पाइरहेका छन्।
हजुर, प्रयोग गर्नु पाइरहेको छ।
जस्तो आफन्तको हिसाबमा अब उसले चलाउनु पाउने, उसले चलाउन नपाउने त्यस्तो खालको हामी पनि विद्यालयमा भइरहेको हुन्छ होइन?
त्यस्तो त्यस्तो अवस्था छैन।
त्यस्तो अवस्था भएको छैन। यो डिजिटल शिक्षाको जस्तो विद्यार्थीहरूले केमा रुचि राखेको छ होइन, उनीहरूको रुचि अनुसारको यो डिजिटल प्रविधि अनुसारको कस्तो कार्यक्रमहरू गर्नुभएको छ?
अब डिजिटलमा कस्तो छ भने अहिले त हाम्रो दुईवटा स्मार्ट बोर्ड छ होइन। सर म्याडमहरूलाई अब बच्चाहरूलाई डिजिटली पढाउनु पऱ्यो भने मजाले एउटा कक्ष नै अट्ने छ, मजाले त्यो हाम्रो आइसिटी रुममा लगेर म्याडमहरूले लिइराख्नुहुन्छ, म्याडम सरले क्लास लिइराख्नु भएको छ होइन। त्यसपछि त्यसले पनि पुगेन भने हामीसँग प्रोजेक्टर छ, उहाँहरूले स्लाइड बनाएर प्रोजेक्टरबाट पनि प्रेजेन्टेसन गरिराख्नु भएको हुन्छ होइन। त्यस कारण अब त्यो सही समस्या छैन।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokoholpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि हेर्दै र सुन्दै पनि रहनु भएको होला। हामी कार्यक्रम शैक्षिक बहस हामी यति बेला चलाइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सगरमाथा ज्ञानकुञ्ज माध्यमिक विद्यालय कोहलपुर 4 का प्रिन्सिपल अथवा प्रधानाध्यापक मोहन चौधरी हुनुहुन्छ। उहाँसँग हामी भएर विद्यालयको अवस्था, शैक्षिक अवस्था कस्तो छ, यसलाई सुधार गर्नुपर्ने अवस्था के छ, यी नै विषयमा केन्द्रित भएर हामी छलफल गरिरहेका छौँ। कार्यक्रम शैक्षिक बहसमा यहाँलाई पुनः पनि स्वागत छ।
धन्यवाद।
अब यो कुराकानी गर्दै गर्दा यो तपाईँहरूको विद्यालयमा उपलब्ध हुने शैक्षिक सामग्रीको कुराकानी गर्दाखेरि कस्तो छ शैक्षिक सामग्री?
शैक्षिक सामग्री अब दुई किसिमको हुन्छ होइन। एउटा रेडिमेड शैक्षिक सामग्री हुन्छ, रेडिमेड हामीले अब बजारबाट किनेर उपलब्ध गराएका छौँ भने एउटा शिक्षक र विद्यार्थी निर्मित शैक्षिक सामग्री होइन। ती शैक्षिक सामग्रीहरू चाहिँ अब अहिले त के छ भने कक्षा 4 देखि 12सम्म परियोजना कार्य गर्नु पऱ्यो होइन। बच्चाहरूले बनाइरहेका छन्, प्रयोग गरिरहेका छन् होइन। त्यस कारण अब प्रयोगमा छ ती भएका शैक्षिक सामग्रीहरू।
जस्तो सानो बालबालिका हुन्छन् नि, जस्तो शिशु क्लासमा पढ्ने ती विद्यार्थी, ती बालबालिकाहरूलाई चाहिँ नि तपाईँहरूले कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
हजुर।
अथवा अहिले त सामुदायिक विद्यालयमा पनि शिशु क्लास भनेर आइरहेको छ होइन, कतिपय अब स्कुलमा आएपछि पढाउने होइन भने नपढाउने पनि प्रविधि पनि छ होइन। तपाईँको विद्यालयमा कस्तो छ? ती बालबालिकाहरूलाई कसरी म्यानेज गर्नुहुन्छ, व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
धन्यवाद म्याडम। अब हामीले कस्तो छ भने त्यो बाल विकासमा पढ्ने बच्चाहरू अरू ठुला बच्चाहरू ट्याकल गर्न सक्दैन क्या।
त्यस कारण तिनीहरूको लागि के छ भने हामीले छुट्टै बिल्डिङको व्यवस्था गर्दैछौँ। त्यो बिल्डिङभित्र खानेपानी, शौचालय, त्यसमा त्यहाँ स्मार्ट बोर्ड छ, बच्चालाई डिजिटल रूपमा पनि क्लास दिनु पऱ्यो भने बच्चालाई डिजिटलाइज रूपमा क्लास लिन्छ। त्यसपछि त्यहाँ अब साउन्ड बक्सको व्यवस्था पनि छ होइन। म्यामहरूले अब कहिलेकाहीँ अब यहाँ गीत बजाएर बच्चाहरू नचाउनु पऱ्यो भने त्यसरी पनि नचाइराख्नु भएको हुन्छ होइन। अनि अब हामीले खेलाउने सामग्री पनि लगभग लगभग त्यहाँ बच्चालाई चाहिने सामग्रीको पनि व्यवस्था गरिदिएका छौँ, रेडिमेड सामग्रीहरू होइन, खेलाउनका सामग्रीहरू। त्यस कारण हाम्रो छुट्टै किसिमको व्यवस्थापन छ। त्यो अब बच्चा आएर पढ्नै नपाउने, खेल्नै नपाउने त्यस्तो छैन, बच्चाले रमाउने खालको छ। अनि अब म्यामहरूले पनि क्लास एकदम झिलिमिली पार्नुभएको छ, सजाउनु भएको छ होइन।
वातावरण सिर्जना गर्नुभएको छ उनीहरूलाई झन् आकर्षण गर्नको लागि।
तपाईँ आउनुभयो भने पनि अब हो यस्तो बाल विकास हुनुपर्छ, त्यो चाहिँ त्यो खालको फिल हुने वातावरण छ भित्र।
सो अहिले विद्यालयमा हुने गतिविधिहरू अनि अभिभावकसँग सहकार्य गर्ने त्यस्तो खालको कार्यक्रमहरू कतिको भइरहेका छन्? जस्तो अभिभावक दिवस भएको छ कि छैन, यो सार्वजनिक सुनवाईहरू गर्नुभएको छ कि छैन, कसरी गर्नुभएको छ भने?
अब अभिभावक दिवस सार्वजनिक सुनवाई हामीले अब वर्षको एकपल्ट गर्ने गरेका छौँ होइन। अभिभावकका गुनासाहरू, कुराहरू सुन्ने, राम्रो पक्षहरू सुधार गर्नु पऱ्यो पक्षहरू सुधार सुन्ने। अब त्यसपछि उहाँ
कतिको आउँछन् ती गुनासाहरू?
अब गुनासा त आइहाल्छन् होइन। सबैभन्दा बढी त नपढ्ने अभिभावकहरूको आउँदो रहेछ क्या, नपढ्ने बच्चाहरूको होइन। कोही अब राम्रो बिचको चाहिँ अलिक कम कम आउँछ, कि त पढ्दै नपढ्ने अभिभावकको, कि त राम्रो बच्चा A+ ल्याउने बच्चाहरूको आउँछ होइन। अलिक मिडियमको अलिक कम कम आउँछ। त्यस्तो बेला अब हामीले अब उहाँहरूको जिज्ञासाहरू चाहिँ अब मेटाउने प्रयास गरेका छौँ।
तपाईँको आगामी विद्यालयमा गर्ने योजनाहरू के छ? विद्यालयलाई अझै सुधार गर्नको लागि तपाईँहरूले के कस्ता प्रयासहरू गरिराख्नु भएको छ?
मेरो आगामी योजना त के छ भने विद्यालयमा प्रत्येक क्लासमा भयो, पहिला चक डस्टर थियो, त्यो हटेर अब मार्कर र व्हाइट बोर्डको व्यवस्था भयो होइन। अब प्रत्येक क्लासमा स्मार्ट बोर्डको व्यवस्था गर्ने, त्यसपछि प्रत्येक क्लासमा CCTV क्यामेराको व्यवस्था गर्ने, त्यसपछि अलिकति मोडर्नाइज खालको फर्निचर होइन, राम्रो खालको फर्निचर व्यवस्था गर्ने। अनि अब मेरो विद्यालयमा साइन्स चलेको छैन, त्यो सेवा क्षेत्रभित्रै साइन्स राम्रो चलाउने, साइन्स विद्यालय चलाउने होइन। अझ कोठाहरूको पनि अभाव छ होइन। कोठा पनि अब भनौँ न स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारले पनि अब 8 कोठे, मलाई 4 कोठेभन्दा 8 कोठे भवन दियोस् कि होइन। अलिक ठुलो भवन दिएपछि अलि अब कक्षाहरू झन् अझ बढाउन सकिन्छ होइन। अब हामीले अब यो समाजको माग अनुसार कक्षा 8 इङ्ग्लिस मिडियम सुरु गरेका छौँ होइन। आगामी वर्ष 7 र 9 पढ्छ होइन। त्यसै गर्दा एउटा एक खालको यो एकतिर एउटा नेपाली मिडियम पनि सञ्चालन गर्ने, एउटा इङ्ग्लिस मिडियम पनि सञ्चालन गर्ने।
यतिरै इङ्ग्लिसमा।
त्यो भयो भने त्यहाँ समाजको माग अनुसार हामी शिक्षा दिन सक्छौँ भनेर अब हामीले योजना बनाएका छौँ।
सो यो विद्यार्थीलाई प्रेरित गर्नको लागि होइन उनीहरू प्रभावकारी उपायहरू चाहिँ नि के के हुन सक्छन् होला?
विद्यालय प्रेरित गरेको सबैभन्दा बच्चाको टिचर भनेको आमा बुवा। आमा बुवा चाहिँ विद्यालयप्रति एकदमै सकारात्मक हुनुपर्छ, राम्रो राम्रो कुरा गरिदिने, टिचरको बारेमा राम्रो राम्रो कुरा गरिदिने होइन। विद्यालय गएर राम्रो सल्लाह सुझावहरू दिने। त्यसपछि त्यो समय समयमा गएर अब विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय समितिका पदाधिकारीज्यूहरूसँग, शिक्षकहरूसँग भेटघाट गर्ने होइन। अनि अब पहिला त आफ्नो घर राम्रो हुनु पर्यो, घर सँगसँगै आफ्नो टोल राम्रो हुनु पर्यो, टोल सँगसँगै आफ्नो गाउँ राम्रो हुनु पर्यो होइन। गाउँ सँगसँगै हाम्रो यो के हो कोहलपुर नगरपालिका राम्रो हुनु पर्यो, पुरा लर्निङ टाइपको हुनु पर्यो क्या। भोलि बिहान चाहिने अब प्रावि, निमावि, माविको शिक्षक यहीँबाट हुन् होइन, थाहै हुन् भनौँ न। अनि खरदार, सुब्बा, अधिकृत, सचिव, वसु यहीँबाट हुन् होइन। अनि अब प्रहरी, त्यसपछि आर्मीतिरको फोर्सतिरका पनि राम्रो राम्रो होदाका के, त्यो तल्लोको होइन कि अलि माथिल्लो होदाका पनि मेन पावर यही हुन् होइन।
माथिल्लो लेभलको।
अनि त्यसपछि यो अब क्याम्पसलाई चाहिने मेन पावर, त्यसपछि ब्याङ्कलाई चाहिने मेन पावर अनि यहीँबाट उत्पादन हुन् होइन। त्यस्तो खालको अब वातावरण सिर्जना भयो भने होइन, अझ प्रेरणादायक हुन्छ कि बच्चाहरूलाई अब पढ्नुपर्छ भन्ने हुन्छ नि त।
अझै तपाईँको कार्य अवधिमा होइन, तपाईँ विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, विद्यार्थीको अभिभावक नै हुनुहुन्छ विद्यालयको, तपाईँले चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? सानो बालबालिकादेखि लिएर माथिसम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ नि विद्यार्थीलाई कसरी व्यवस्थापन गर्नुभएको छ र शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब हाम्रो के छ भने तहगत टिचरहरू हुन्छ, जस्तो अब बाल विकासले पढाउने बाल विकासको टिचरहरू हुन्छ होइन, निमा प्रावि तहकोलाई पढाउने प्रावि तहका टिचरहरू हुन्छ, निमावि तहलाई पढाउने निमावि तहका हुनुहुन्छ, मावि तहकालाई पढाउने मावि तहका हुनुहुन्छ, उहाँले पढाइरहनुहुन्छ। कोही अब टिचरहरू तलका पनि अलिक सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ विषयवस्तुमा भने उहाँहरूलाई पनि पिकअप गरेर माथि पनि उहाँलाई क्लासमा लगाइएछ होइन, टिचर अपुग भएको अवस्थामा होइन, त्यसरी गरिएको छ।
ल्याउन सक्नु।
अब समग्रमा हामीले कस्तो छ भने विद्यालयमा फ्रेङ्क किसिमको इन्भाइरोमेन्ट छ, काम गर्ने सबै हाम्रो फ्यामिलीभित्र के कर्मचारी शिक्षक कर्मचारीभित्र पनि गर्नुपर्छ भन्ने किसिमको इन्भाइरोमेन्ट छ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूले विद्यार्थीहरूलाई, अथवा सन्देशहरू के छ, हामीलाई भन्न पर्ने केही कुरा छ?
अब अन्तिममा के भन्न चाहन्छु भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला आफ्नो जीवनदेखि सकारात्मक हुनुपर्छ। म देशको लागि केही गर्नको लागि जन्मेको हो, म राम्रो छु, म पढ्न सक्छु होइन, म फेल हुने मान्छे होइन होइन। अनि बच्चाले पहिला त आफ्नो बुवाआमाको मन जित्नु पर्यो, म राम्रो बच्चा हुँ, बुवाआमाको राम्रो छोरा, म राम्रो छोरी हुँ होइन।
एकदम।
त्यो टिचरको पनि मन जित्नु पर्यो होइन, म टिचरको एकदम असल विद्यार्थी हुँ, केही गर्ने खालको विद्यार्थी हुँ। त्यसपछि समग्र अब आफ्नो वरिपरिको टोलको मन जित्नु पर्यो, फलानुको बच्चा राम्रो छ है, यस्तो पो हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। त्यो बन्न चाहिँ, त्यो बन्न बनाउन बन्न चाहिँ विद्यार्थीहरूलाई म सन्देश दिन चाहन्छु होइन, ताकि उसले त्यो राम्रो बच्चाले देखेर अर्को अलिकति नराम्रो बच्चा पनि राम्रो बनोस् कि होइन। अनि त्यो देखेर अब त्यसलाई देखेर त्यो चाहिँ प्रेरणाको स्रोत बनोस् अरू अभिभावकको लागि, टिचरको लागि हो, त्यस्तो बच्चा बन्नुपर्छ है भन्ने होस् होइन। त्यसकारण अब अन्तिममा त्यही भन्न चाहन्छु, विद्यार्थी चाहिँ उदाहरणीय बन्नुपर्छ, असल बन्नुपर्छ, सबैले गुणगान गाउने होइन। अनि होस् बच्चा होस् त, विद्यार्थी होस् त, छोरा होस् त, छोरी होस् त, यस्तो हुनुपर्छ भन्ने बन्नुपर्छ। यही मैले अब यहाँबाट हाम्रो विद्यार्थी भाइ बहिनीलाई म यही सन्देश दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। अभिभावकहरूलाई पनि, अभिभावक तथा शिक्षकलाई पनि त्यस्तो खालको बच्चा बनाउने म सन्देश दिन चाहन्छु, अपिल गर्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय जुन व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि यो एफएममा आएर मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि एफएम सम्पूर्ण एफएम परिवार र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 100.5 मेगासँगै इन्टरनेट अनलाइनमा www.radiokoholpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रमा पनि सुनिरहनु भएको छ। हामी कार्यक्रम शैक्षिक बहसको अन्तिमतिर आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को हप्ता फरक प्रस्तुताको साथमा फरक अतिथिका साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने जो जतिले रेडियो सुन्नुभयो, जो जतिले कार्यक्रम सुनेर अनि हामीलाई प्रतिक्रिया दिने प्रयास गर्नुभयो, तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई पुनः पनि हृदयदेखि नै आभार प्रकट गर्दै जुन कार्यक्रममा आज उपस्थित हुनुभयो, आफ्नो व्यस्तताका समय बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो, सगरमाथा ज्ञानकुञ्ज माध्यमिक विद्यालय कोहलपुर 4 का प्रिन्सिपल अथवा प्रधानाध्यापक हुनुहुन्थ्यो मोहन चौधरीलाई पनि पुनः पनि हृदयदेखि नै धन्यवाद दिँदै प्राविधिक संयोजनका मित्र जुन मेरो आवाजले तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा पुर्याउनको लागि विद्युतीय ध्वनि तरङ्गमा साथ दिनुभयो प्राविधिक मित्र जनता रैका र हाम्रो सहकर्मी भाइ दिपेन्द्रलाई पनि धन्यवाद दिँदै अर्को हप्ता तपाईँसँग पुनः पनि उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुता म शिवानी वि.क तपाईँको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनु। नमस्ते।